इंग्लिस प्रिमियर लिगमा आज लिग लिडर आर्सनलले बर्नलीसँग प्रतिस्पर्धा गर्दैछ। यो आर्सनलको बर्नली विरुद्धको अवे खेल हो। आर्सनलले बर्नली विरुद्धको घरेलु खेल सन् 2026 को मेमा खेल्नेछ। खेल बर्नलीको घरेलु मैदान टर्फ मोर रंगशालामा नेपाली समयअनुसार 8:45 बजे हुनेछ। आर्सनल तालिकामा 22 अङ्कका साथ शीर्ष स्थानमा छ। आर्सनलले 9 खेल खेल्दा 7 जित, समान 1 बराबरी र हारसहित यो नतिजा आत्मसात गरेको हो। बर्नली भने तालिकाको 16औं स्थानमा छ। बर्नली 9 खेल खेल्दा 3 जित, 1 बराबरी र 5 हारसहित 10 अङ्क जोडेको छ। यस्तै आज प्रिमियर लिगका अन्य 5 खेल पनि हुँदैछन्। लिग अन्तर्गत ब्राइटनले लिड्स युनाइटेडको सामना गर्दैछ। ब्राइटन 12 अङ्कका साथ तालिकाको 13औं स्थानमा रहेको टोली हो। लिड्स 11 अङ्कका साथ 15औं स्थानमा छ। खेल सोही समयमा ब्राइटनको घरेलु मैदानमा द अमेरिकन कम्युनिटी स्टेडियम रंगशालामा हुनेछ। अर्को खेलमा म्यान्चेस्टर युनाइटेड र नटिङहम फोरेस्ट भिड्दैछन्। खेल सोही समयमा नटिङहमको घरेलु मैदान सिटी ग्राउन्डमा हुनेछ। म्यान्चेस्टर तालिकाको छैटौं स्थानमा छ। म्यान्चेस्टरले 9 खेल खेल्दा 5 जित, 1 बराबरी र 3 हारसहित 16 अङ्क बनाएको छ। नटिङहम भने रेलिगेसन जोनमा सङ्घर्षरत छ। तालिकाको 18औं स्थानमा रहेको नटिङहमले 9 खेल खेल्दा 1 जित, 2 बराबरी र 6 हारसहित यो नतिजा आत्मसात गरेको छ। आज क्रमशः 10औं र 11औं स्थानमा रहेको क्रिस्टल प्यालेस र ब्रेन्टफोर्ड पनि आम्ने सामने हुँदैछन्। खेल क्रिस्टल प्यालेसको घरेलु मैदानमा हुनेछ। प्यालेसले तालिकामा 9 खेल खेल्दा 3 जित, 4 बराबरी र 2 हारसहित 13 अङ्क जोडेको छ। प्यालेसको एक स्थान तल रहेको ब्रेन्टफोर्डले भने 9 खेलमा 4 जित, 1 बराबरी र 4 हारसहित 13 अङ्क जोडेको छ। तर गोल अन्तरको आधारमा ब्रेन्टफोर्ड 11औं स्थानमा छ। खेल उसको घरेलु मैदान कर्भेन कटेजमा हुनेछ। फुलहमले तालिकामा 8 अङ्क जोडेको छ। फुलहमले 9 खेल खेल्दा समान 2 जित, 2 बराबरी र 5 हारसहित यो नतिजा आत्मसात गरेको छ। वुल्भ्स भने रेलिगेसन जोनमा सङ्घर्षरत टोली हो। तालिकाको पुछारमा रहेको वुल्भ्सले 9 खेल खेल्दा 2 बराबरी र 7 हारसहित 2 अङ्क जोडेको छ। हालसम्म टोली जितविहीन छ। आजै प्रिमियर लिगको अर्को खेलमा टोटनहमले चेल्सी विरुद्ध खेल्दैछ। टोटनहम तालिकाको तेस्रो शीर्ष टोली हो। टोटनहमले 9 खेल खेल्दा 5 जित, 2 हार र बराबरी सहित 17 अङ्क जोडेको छ। चेल्सी भने तालिकाको 9औं टोली हो। चेल्सी 9 खेल खेल्दा 4 जित, 2 बराबरी र 3 हार सहित यो नतिजा आत्मसात गरेको हो।